साथीहरू, हाम्रो एकदम गुड न्युज छ नि। कहाँ गयो हाम्रो गुड न्युज नानी? हामीले त ग्यास त सजिलै पाएको है। ग्यास हो त यो? ग्यासै हो नि यार, यो त ग्यासै हो। यो अचार, यो टमाटर अचार, यो चाहिँ खै के अचार हो, यो सेतो अचार, मोमो छ यति। चिया खान्छु। ए खै चिनी हाले। यस्तो अवस्थामा छु म त, ग्लोभ्स चेन्ज गरिसकेँ, गाउन चाहिँ। मेरो मात्र हो कि तपाईँहरूको पनि? म एकछिन यति खाना पाउँदैन होइन यहाँनिर। हेलो, नमस्ते everyone, welcome back to my YouTube channel. So साथीहरू, सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ साथीहरू, बिहानको 5:30 हुँदैछ। मेरो अलार्म बज्यो, अनि त्यही भएर पनि म पनि उठेँ साथीहरू। आज चाहिँ मेरो काम छ साथीहरू, अनि ड्युटी भएको दिन चाहिँ मेरो जहिले 5:30को अलार्म बज्छ। अलार्म बजेपछि चाहिँ म डाइरेक्ट यहाँनिर किचनमा खाना पकाउन आइसकेँ। अनि आज चाहिँ म खाना पकाएर ड्युटी जानुपर्ने हुन्छ, प्याकिङ गरेर। सो अब छिटो छिटो खाना पकाउँ होला है त। ल। तरकारीहरू चाहिँ हाल्नेछु। यहाँ भाँडा धुने ठाउँ पनि यति धेरै भाँडाहरू भइसकेको छ। अब चाहिँ तरकारी हतार हतारमा तरकारी पकाउनु पर्नेछ। अनि त्यसपछि खाना त पाकिसक्यो। मैले चाहिँ आलुमा चाहिँ यो राख्न आँटेको। यो चाहिँ इस्कुसको चना हो। अस्ति नै मान्छेहरूले पठाइदिनु भएको थियो। अनि योभन्दा फर्स्ट पहिला पहिला चाहिँ मैले खाएको थिइनँ, बनाएको पनि याद थिएन। अनि अहिले चाहिँ बनाउँदैछु।
भाँडा माझ्ने यत्रो भइसक्यो। यो काम चाहिँ गर्नुपर्ने हुन्छ कि साथीहरू। बिहान उठेर टक्क 6 बज्न आँटिसक्यो, खाना पकाउनु पऱ्यो भनेर छिटो। अब सब्जी त भइसक्यो, धेरै बेर लाग्दैन। अब साथी चिया पनि खानु पऱ्यो। मलाई चाहिँ चिया एकदम खानुपर्ने हुन्छ, चिया पकाउँछु म, अनि चिया खान्छु है। ल, मेरो मात्र हो कि तपाईँहरूको पनि? म एकछिन यति खाना पकाउँदा नि होइन, यहाँनिर खाना पाएको, तरकारी पाकिदियो अनि चिया रेडी हुँदै मेरो भाँडा चाहिँ यति भइसक्यो एकैछिनमा धुनु। बेलुकाको भाँडा पनि एउटा थिएन, बिहानको भाँडा पनि यति धेरै भइसक्यो। अब छिटो छिटो म चाहिँ यहाँ चिया पाक्नुभन्दा अगाडि भनेको चिया पाकिसक्यो, भाँडा धुन्छु भनेको है। ल, पहिला भाँडा धोएर अनि चिया खान्छु। ल साथीहरू, मेरो चाहिँ खाना तरकारी पाकिसक्यो। चिया छान्ने जाली कहाँ लगेको? चिया पनि पाक्यो मेरो, चिया पनि रेडी भयो। ल, मलाई चाहिँ कालो चिया नै मनपर्छ कि दुध चिया धेरै मन पर्दैन। यता मेरो तरकारी पनि रेडी भइसक्यो, यस्तो भयो। अलि राम्रोसँग पाकेको छैन, तर अब पाक्दैछ। मिठो भयो। नुन त नुन पुरो। साथीहरू, अब चाहिँ म चिया खाजा खान्छु, अनि त्यसपछि खाजा खान्छु, अनि त्यसपछि रेडी भएर चाहिँ जान्छु साथीहरू है त। ल, एकछिन यहाँ म तरकारीमा रस हालिदिउँ, अनि त्यसपछि यो पनि राम्रोसँग पाक्दै गर्छ। अनि मेरो पनि काम बाँकी छ उता, खाजा खाने काम। खाजा यो ब्रेड खानु पर्ला, खाजा खाने काम प्लस के भन्छ अरे, रेडी हुन्छु, अनि त्यसपछि जानु पऱ्यो साथीहरू। ल, फर्स्टमा पानी नै खाएको छैन मैले, एक ग्लास पानी त खानु पऱ्यो नि है साथीहरू। कहाँ गयो पानीको बोतलहरू? अब चाहिँ म चिया खान्छु, अनि त्यसपछि रेडी भएर काममा निस्किहाल्छु है त। ल साथीहरू, अब चाहिँ यहाँ पाक्यो खाना चाहिँ मैले हालिसकेको छु। तरकारी खाना चाहिँ मैले प्याक गरिसकेँ। अब तरकारी राख्छु अनि चाहिँ टाप बस्छु। क्या मजाले घाम लागिसकेको छ साथीहरू, त्यहाँबाट घाम लागिसक्यो। साथीहरू, म चाहिँ अहिले रेडी भएर निस्किसकेँ। यो फोहोरै ल्याउनु पर्ने। अहिले चाहिँ म अब निस्केको, अब टक्क लगाएर। गरमारी लिएर आउनु भएको आमा?
हजुर।
गरमारी लिएर आउनुभएको?
हजुर।
ए, हुन्छ, अब चाहिँ म हतार हतारमा जाने, माथिल्लो चढ्ने, टक्क लगाएर काममा जाने। यो फोर्नै सकिनँ साथीहरू, फोर्नु त सक्नुपर्ने हो, यसरी फोरिदिन्छु। दिमाग लगा पासा, दिमाग लगा। ल, एटलिस्ट फोरेँ नि हेर्नु मैले। खाने मुखलाई जुमाले छेक्दैन साथीहरू। ल, मिठो। अर्को पनि फोर्नु पऱ्यो यार। अर्को माथि माथि भयो, कसरी फोर्ने हो? मेरो ओखर पर्ने ठाउँ। खस्छ यार। यो खानुको लागि खस्छ।
ल साथीहरू, अब चाहिँ ड्युटी गएपछि भेटौँ ल है त। साथीहरू, यस्तो अवस्थामा छु म त। ग्लोभ्स चेन्ज गरिसकेँ, गाउन चेन्ज गरेँ होइन। फेरि मान्छेले भन्छ ए फोहोर ग्लोभ्सले घाँ घाँ छोएको भन्छ। ग्लोभ्स चाहिँ चेन्ज गरिसकेँ हो, गाउन त किन चेन्ज गर्नुपर्ने छ र। त्यसो विधि रस ब्लिडिङवाला केस थिएन। सो म चाहिँ यस्तो अवस्थामा छु अहिले। अब चाहिँ यहाँ बस्दैछु, रेस्ट थका मार्दैछु, कपाल यस्तो निस्केको छ। ल त्यही हो साथीहरू, हाम्रो काम यस्तै छ। हाम्रो यहाँ खाजा आयो भनेर यस्तो भन्न लागेको डक्टर पुष्प। ल हाम्रो दिउँसोको खाजा आयो, रेडी छ।
यो दिनभरिको थकानपछि अहिले मिठो खाजाको व्यवस्था हुँदैछ।
मोमो, वाउ। ल मोमो पार्टी।
मोमो पार्टी गर्दैछौँ हामी।
यो चाहिँ सिवाला मोमो हो, यो चाहिँ स्टिमवाला मोमो हो। यो कसको?
अधिकलाई भेज पनि चाहियो होला नि।
अधिकको भेज त हेर्नु यहाँ ओपन भइसकेको छ।
ए, त देखिएन नि क्यामेरा, क्यामेरामा देखिएन नि म्याम।
ओपन नगर न, चिसो गर, यस्तो गर न, छोप न। यार यार, यस्तो गर न, यहाँ छोप यहाँ, यो चिसो हुन्छ तिम्रो लागि। अनि यहाँ अचार फेरि यति धेरै छ कि साथीहरू, यहाँ राख्नु पऱ्यो यो चाहिँ चम्चा।
पुरै आएको रहेछ, ल्याइदिएछ है।
अँ भने अचार हेर्नु साथीहरू, उरु चम। कहाँ गयो साथीहरू खाजा खान आउनु ल छिटो, भोक लागिसक्यो। अझै अझै बोलाउँदैछ बिचरा।
एक, दुई, तिन, चार, पाँच, 170 भइरहेछ।
ल
प्लस फुलको कति दियो भने?
अँ त्यो फुलको।
ए, 135 into 4 भने 435।
ल ल साथीहरू, यतिको खाजा चाहिँ खानुपर्ने हुन्छ है हामीले। अब टक्क लाएर यस्तो गरौँ। यो चाहिँ अचार, पिरो अचार, यो टमाटर अचार, यो चाहिँ खै के अचार हो, यो सेतो अचार, मोमो छ यति यति धेरै।
यो चाहिँ
अब बिहान खाना खाएको भिडियो बनाउने कुरा भएन साथीहरू। अहिले चाहिँ हामीले यहाँ के अरे हो 1450 रुपियाँ भयो टोटल हाम्रो खाजाको।
ठ्याक्कै फुलकै पैसा काट्दैछ नि, ठिक्क 1450 रुपियाँ।
के हेर्ने यहाँ खाजा?
यही मात्र बनाएर बस कहिले उता भोक लागिसक्यो।
तपाईँको कुन हो खाजा?
उता
त्यो अचार हो।
त्यो चिकन हो?
के हो यो? पसल खोलेछ क्या?
हाफ भनेको फुल ल्याइदिएछ ठाउँ अब।
दोकान खोल, यो प्लास्टिक लाउनु दियो तर। ल अँ
यो हो चिकन?
सबै चिकन।
हाम्रो इन्चार्ज दिदी भेज
तिम्रो चाहिँ के नि?
जहिले यस्तै गर्छु म, केही न केही एउटा गडबड गर्छै गर्छु।
खानु त भइहाल्यो नि।
बिचरा।
अहिले पैसा तिर्दा किन बढी आयो भनेर सोचिरहेको थिएँ मैले।
ल अँ भने खाइदिउँ, मेरो कोही आउँदैन।
आइदियो मलाई त भोक लाग्यो।
ए,
तिम्रो एउटा भेज देऊ त, खाइदिएर हेरौँ।
अँ, खानु।
एउटा मात्र देऊ।
किनभने भेज कस्तो खानु मन लाग्यो?
अघिको भएर।
टोटोमा खानु।
डटो न ल तिम्रो यो हाम्रो यो डक्टरको
यो कसको नि?
सोनामको।
सोनामको?
डक्टर सुनम। अँ
ए, त्यसमा नि एउटा खाइदियोस् न। तिमी चिकन खान त?
तिमी चिकन खान्छ अरे अधिक? ल खाजा।
यता बोल्नुपर्छ नि अगाडि, कहाँ त्यहाँ कोही आउनु
अँ भनेर पिङ्गला स्थानमा खोल्ने हो तपाईँ भनेको। हाम्रो डक्टरको यहाँ के अरे क्याफे छ अरे, त्यहाँ क्याफेमा आउनु भनिदिएको हामीले सबैजनालाई। ल
आउँदै आउँदै भने हामी आफै जाने हो। त्यसो भन न, मिलाएर भन्नु न।
के भन्नु मैले?
हामी आफै जाने हो भन्नु न।
ल ए यहाँ यस्तो भइसक्यो, सब यहाँ बुढाहरू खाजा खान लागिसक्यो।
टेस्ट गर्छु।
सबभन्दा सबभन्दा बुढो चाहिँ म हो यहाँको।
भोलि पैसा आउला।
खाएको ल साथीहरू, आफ्नो मोमो यहाँ छ, चिसो भइसक्यो, थाहा छैन आफूले चाहिँ
कहिले कस्तो मिठो बनाउँछ, कहिले कस्तो बनाउँछ।
हो।
मेरो त नुनै छैन, तपाईँलाई हुन्छ होला त।
किस गर्ने किस गर्ने बाबु बनाइदियो।
पाउँछ।
ड्युटीबाट आए फेरि, ड्युटीबाट आइपुगेको।
गएर पाउँछ खानु।
यिनीहरू त्यस्तो पानीपुरी खानु लाग्यो, ब्याग पनि तल आएन होइन, यस्तो पानीपुरी खानु लाग्यो कि खाइदिनु पऱ्यो। हिजोको एकान्तमा हेर्नु पऱ्यो। दिँदाको कामबाट हात धोइसक्यो। पानीपुरी खानु पऱ्यो साथीहरू। बिहान बिहानै 5 बजी उठेर भात पकायो, भात खाएको भिडियो चाहिँ बनाएन, अब पानीपुरी खाएको भिडियो बनाउनु पर्छ साथीहरू। दिएन कस्तो भयो मारिदिनु ल हो।
खाना हुँदैन।
किस गर्ने भएको थियो म।
खा त्यत्तिकै पाउँछ।
मलाई चाहिँ धोती जस्तो लाग्यो।
हिजो नै यति मिठो भएको थियो त, यो त ओस्या थियो कि है। कफी ल्यायो हो हामीलाई।
तपाईँलाई?
र साथीहरू हामी चाहिँ, म चाहिँ यो काममा गएर आएँ।
पाउँछ।
कामको भिडियो त खिच्न मिल्दैन, त्यति धेरै खिचिएन। अनि साथीहरू अहिले चाहिँ हामी यहाँ पानीपुरी खाँदै हो नानी।
एउटा त रहेछ, तिनवटा त रहेछ।
त्यो पनि हिजोको बासी पानीपुरी हो, मसला मात्रै आजको आलु खा भातमा उसिने हो। ल अब चाहिँ मेरो यो चिया छ,
किन यता अनि त्यो ऊ त्यो के ऊ?
त्यो नानीको होइन।
अँ।
कहाँ कहाँ पाउँछ? म बनाइदिन्छु।
तेरो नि खानु तिमीलाई नि खानु अरे।
कहाँ म अलि बनाइदिन्छु सानोमा।
त्यो खान्छ जस्तो लाग्यो।
त्यो पुरी खोला हो पानीपुरी।
ल तैँले एउटा खानु पाउँछ नि जतिखेर नि।
उता नि खानु मेरो।
किन खा त नि उता छ नि भन्छ नि, उता ध्यान उता उता छ नि, किन खा त नि?
होइन यो के अनि किन खाएको भने त
ए भनेको त्यसले भर्खरै क्या, त्यसलाई मैले भर्खरै सोधेँ होइन दाले भाइ खै बिहान चाहिँ खानु नानी भन्दै
लाइभमा बाँच्ने हो।
खान्न।
थियो।
ल साथीहरू, आजको भिडियो चाहिँ यतै भयो मेरो।
अनि खाउ खाउ भन्छ अनि
अब चाहिँ दुई बित्तिकै
अब हुन्छ नि
म बस्दिनँ।
पानीपुरी झखायो। अब यहाँ चिया सिया कफी खाने, बल्ल भात खाने हो। ए भात खानु पनि छैन त्यो पनि मलाई। ओ बाहिर को
को नि त्यो हेर्दै हेर्दैन मलाई।
ल त्यही हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो?
ल पम्छ
मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बुढाबुढीहरू चाहिँ यहाँ घरमा आज चाहिँ साथीहरू हाम्रो एकदम गुड न्युज छ नि। कहाँ गयो हाम्रो गुड न्युज नानी?
ऊ बाहिर रहेछ।
मान्छेहरूले कति धेरै सङ्घर्ष गर्यो सङ्घर्ष गर्यो भन्छ होइन साथीहरू।
के हो?
हामीले त ग्यास त सजिलै पाएको है। ग्यास हो त यो, ग्यासै हो नि यार, यो त ग्यासै हो अझ होइन। तर के बाबु अरूले ग्यासै पाएन भन्छ नि, हामीले त ग्यास फेरि भन्ने बित्तिकै प्याक्कै पायो त है।
ए त ग्यास नि त यहाँ नेपाली ग्यास त भाइ छ्याप छ्याप्ती कसले तिनवटा कसले चारवटा
साथीहरू तपाईँहरूले ग्यास पाए पाएन? सबैजनाले के भन्छ भने है, हाम्रो एउटा बहिनीले पनि भन्छ कि बिचरा, दिदी ग्यासै पाएन ग्यासै पाएन, कति दिन भयो इन्डक्सनमा पकाएको, इन्डक्सनमा पकाउनुलाई नि यस्तो टाइम लाग्दो रहेछ दिदी, खानामा एक घन्टा, एक ग्यासमा 1 घन्टा लाग्छ भने इन्डक्सनमा 2 घन्टा लाग्छ भन्छ है।
भन्छ पाउँछ है, तिनटै चारवटा लेखेर है। त्यो लाइन बनाउँछ होला मम्मीलाई किन
मलाई त थाहा छैन, मैले इन्डक्सन युज गरेँ नि छैन अहिलेसम्म। अनि हामी त ग्यास युज गरेर अहिलेसम्म। अनि हिजो ग्यास भर्नु गएको थियो, आज त लिन आयो 10 बजी 10:30 बजी भनेको थिएँ। अनि भाइहरू लिनु गएको त ग्यास नि पाइगयो। अनि साथीहरू हामीले फेरि ग्यास त पाउँथ्यो कि भोलि पनि पाउँथ्यो ग्यास त, नाम लिएको ठाउँमा। के हो तपाईँहरूले ग्यास नपायो कि हामीले मात्रै पायो कि? छक्क पऱ्यो हौ म त। पाएन भने यतातिर आउनु ल। अनि नेपाल ग्यास किन्दा नि हुन्छ कि, नेपाल ग्यास जता नि पाउँछ आजभोलि त है। नेपाल ग्यास धेरै झऱ्यो है बाबु।
नेपाल ग्यास मात्रै रहेछ पाउनु
नेपाल ग्यास एकदम काठमाडौँ भ्यालीभित्र नेपाल ग्यास चाहिँ एकदम धेरै म्याक्सिमम् झर्दो रहेछ कि डिलरतिर जहाँ नि।
छ्याप छ्याप्ती पाउनु
त्यो हिजो आइको ओम ग्यास पनि आएको थियो नि बाबु, नेपाल ग्यास है। अहिले त साइडमा नेपाल ग्यास छ, त ओम ग्यास छ। साई बाबा पनि आउनु बेला भए पालो तिनवटा ग्यास हुन्छ हाम्रो त साथीहरू।
पर
यो जस्तो खुसीको कुरा के होला? नाच त नाच पुतली, यो नाचेकोले ग्यास पाएर। तर हाम्रो त ग्यासले त दुःख त देखाइहाल्छ होइन नि। ग्यास सिद्धेर के खाने होला भनेर बिजोग चाहिँ भएन, तर सबैलाई त बिजोग त नपरोस्, तर पाउँछ जस्तो लाग्छ। अलिकति उ गरेर खोज्यो भने ग्यास पाउँछ जस्तो लाग्छ साथीहरू। अलिक विचार गरेर खोज्नु होला सबैजना है।
डिलरमा गयो भने पाउँछ है सजिलै,
ग्यास त पाइरहेको जस्तो लाग्छ मलाई। अनि त्यो बहिनीले भन्दै थियो मलाई, के अरे सन्जु बहिनीले भन्थ्यो, दिदी तपाईँले ग्यास आज बेलुका आज पायो भने मलाई नि लैजानु न है ध्यान, अनि म नि ग्यास लिएर आउँछु, म नि डल्ले सिलिन्डरै किन्छु बरु भन्दै थियो।
डिलरमा के पसलमा पनि पाउँछ हो।
र साथीहरू आजको गुड न्युज चाहिँ त्यही हो साथीहरू, हाम्रो घरमा ग्यास आइपुग्यो, त्यही हो।
बाहिर घरै ग्यास भनेको
भोलि नै नयाँ ग्यास आउँछ अर्को। यो जस्तो ठुलो कुरा खुसीको कुरा के होला अहिलेको यो माहौलमा है।
त्यस्तो रहेछ क्या तपाईँहरूको खा खा भन्छ अनि पछि
साथीहरू आज त यति नै हो। अब चाहिँ मलाई यहाँ भाइले चिया पकाएर ल्याइदिइसक्यो। ब्ल्याक टी चाहिँ मलाई बुढेसकालै लागे जस्तो छ क्या।
खानु आउँछ ल खानु मरेर खानु आउँछ मरिहाल्छ
नखाए खा खाए खा
चिया चाहिँ यस्तो खान्छ यस्तो खान्छ, मैले बिहान नि खान्छ चिया,
खानु आउँछ।
बनाइदिन्छ
कालो चिया पाएँ भने कि ब्ल्याक टी चाहिँ खान्छु, बिहान नि खान्छु, दिउँसो नि खान्छु, पाएँ बेलुका नि खान्छु।
ओइ फाल्दुमै, ओइ अब फाल्दुमै कसले खान्छ र बनाउँछ बिग्रिन्छ
चिया त खाएको खाएँ खाएको खाएँ गर्ने किन होला म। पानीपुरीको रस फाल्दे होइन होइन, पानीपुरी त छ नि, भोलि फुलाएर खानु मिल्छ नि।
खोज्यो नि किमा सिमा के छन् कसले खाने भयो
आलु सुन मिल्दैन कि किमा पानीपुरी खानुलाई?
झोलुन ए हुन्छ हुन्छ
झोल त छ नि त सधैँ पानीपुरीमै झोल आउँछ, भइहाल्यो मसला आउँछ कि पानीपुरी मसला।
खाली हुन्छ।
फालिदिन्छ। अहिले बिग्रिन्छ कि कहाँ अनि पानी पनि
फाल्दे फाल्दे ल बाबु, त्यो हिजोको मोमोको रस फाल्यो, त्यो नि फालिदियो हुन्छ।
छैन।
मोमो त सक्यो है। गरबडी आमाथि आन्टी त पानीपुरी किन जोड्यो भन्न के अरे, मैले भ्लग यति देखाएको क्या। आन्टीले त पानीपुरी त के अरे मोमो त पानीपुरीमा डुब्दै खानु भएको छ बिचरा, थाहा नभएर ल।
मोमो मोमो
ल साथीहरू अब यस्तै भयो, अब कप चिया खान्छु।
कफी हो क्या?
ए ओए खोइ चिनी हाले, चिनी बिनाको कफी ल्याएर पो दिएर उनीहरूले। म फेरि चिनी बिना खान सक्दैन कि, गुलियो चाहिन्छ। भात चाहिँ नखाने कि आज बेलुका, अघि भर्खर मोमो खाएको, त्यही भएर चाहिँ आज खाना नखाने साथीहरू। त्यही हो आजको भिडियो चाहिँ सकियो ल साथीहरू। कस्तो लाग्यो आजको भिडियो? ग्याससँग फोटो खिचेर देखाउँ तपाईँलाई, त्यसको भिडियो कति हेर्छ हामी।
ओइ साथी
ल साथीहरू bye bye, thanks for watching है त। पैसा गुरुङ बाई बाई गरौँ त एकचोटि, ल बाई बाई है त ल।
बाई।